आज कालो झन्डा देखाउनु सक्यो, किनभने यो नागरिकता नागरिकले त देखाउनु पर्यो। यो त नागरिकता थियो, भारत देशको खाँटी नागरिक हो, थापाले बनाइराखेको थियो भनेर नै आज भारत देशको विरोध, भारत देशको कतिपय कुराहरू गोर्खाको लागि ढिलो हुँदा न्याय नपाउँदा त विरोध र प्रतिवाद जनाउनु पायो एउटा डेमोक्रेसीमा। यही कारणले आज हामीले अब सबले न्याय पायो, माग्नेले पनि पायो, नमाग्नेले पनि पायो। दिल्लीले जङ्गलबाट बोलाउनुको लागि तपाईँले हेर्नुभयो, रिभ्यूहरू हुँदैछ है कश्मिरीहरूसँग। यो गोर्खाले चाहिँ किन न्याय नपाउनु? यति नेसनलिस्ट, यति पेट्रियोटिक, देशको लागि हमेसा आफ्नो प्राणको आहुति दिएर देशको अखण्डतालाई बचाउने, देशको सीमालाई बचाउने है, देशको हितको लागि जहिले पनि देशलाई सर्वोपरि राखेर सर्वश्रेष्ठ मानेर हामीले जहिले पनि गोर्खा भन्ने बित्तिकै अब एउटा है यो एउटा हाम्रो नमुना छ। तर भए पनि देश चाहिँ कतै भुलचुकमा हो, नजानेर हो या अब जानी जानी हो, यो जुन प्रकारले न्याय नदिएको खण्डमा डिले गरेको, अङ्ग्रेजीमा भनाइ छ "Justice delayed is justice denied." र हामीलाई त्यो फिल भयो, त्यो कोही गोर्खालाई स्वाभिमानी गोर्खा भन्छ, त्यो फिल गर्छ। त्यो कोहीको अब प्रतिवाद, अब बम पड्काउनु भएन, गोली चलाउनु भएन, उग्र आन्दोलन गर्नु भएन, तर अब पिसफुल प्रोटेस्टमै आउँछ यो कालो झन्डा देखाउनु। हामी नाखुस छौँ।
दाजु, हिजोसम्म त तपाईँहरू नै हो, दिन्छ दिन्छ भन्दै होइन, दिने घरि दिएन भने यसो गर्छु त्यसो गर्छु होइन, यसो गर्छु त्यसो गर्छु भन्ने होइन, राजीनामासम्म दिन्छु यो गर्छु त्यो भन्ने।
दिएन, होइन दिएन, गरिरहेको हामी हो
तर अहिले तपाईँहरूबाट नि विश्वास होइन हटिएको जस्तो हो नि।
नै हुन्छ, किनभने माग्ने पनि हामी हो। नै हटिरहेको छ त, नदिएर त यो गर्नु पर्यो, विश्वास भएको भए त गर्ने थिएन नि त। अब आश्वासनको भयो, आश्वासन दिनु है, बोलाएर भन्नु, त्यो अब तुर्यो, अब डेलिभर हुनुपर्छ।
यो कालो झन्डा लगाएर पनि भएन भने चाहिँ के गर्नुहुन्छ त?
कालो झन्डा अरू आउँदै जान्छ, अरू आउँदै जान्छ। छ नि त
कालो झन्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो नि, कस्तो टाइपको च्यालेन्ज हो?
च्यालेन्ज होइन, एउटा हामीले देखाएको, उसलाई कहाँ च्यालेन्ज गर्नु सक्छौ? केन्द्रलाई कसैले च्यालेन्ज गर्नु सक्दैन, दङ्गाउनु सक्छ, आमा बाउलाई च्यालेन्ज गर्नु सक्छ? सक्दैन। एउटा दङ्गाउनु सक्छ, हामीले भन्नु सक्छौँ, हामीले मेसेज पुर्याउनु पर्छ, किनभने केन्द्रलाई थाहा छ सानो है। अब हामीलाई हेर्दा तपाईँहरूलाई हामीलाई एकदमै मिनिस्कुल माइनोरिटी, तर इन्डियामा हामीले प्रमाण दिएको 86मा जुन आन्दोलन भयो त्यो डरलाग्दो नेसनल सेक्युरिटीको लागि डरलाग्दो खतरा थियो। यो के रिजन हो, कहाँ कहाँ के के छ, कहाँ कहाँ बोर्डरहरू छ, कहाँ कहाँ चिकन नेकहरू छ, कहाँ कहाँ इन्फिल्ट्रेसन हुनसक्छ, कति सेन्सिटिभ छ, कति भोलाटाइल छ है, यहाँ के भयो भने के हुनसक्छ, त्यसको रेपरकसन, त्यसको इम्प्लिकेसन, त्यो सबै दिल्लीलाई थाहा छ।
दाजु, घरभित्र कालो झन्डा लगाएर बाहिरकोले देख्ला त?
घरभित्र होइन, अब यो देखिरहेको छ, पब्लिक प्लेसतिर छ, बाटोतिर छ।
अनि यो त मतलब पहाडमा लगाएको हो नि त।
त्यो रिपोर्ट हुनुहोस्, कसले लगाएको, हामीले हाम्रै जग्गामा लगाउनु पर्यो। अब दिल्लीमा गएर लगाउनु पर्यो भने पनि त्यसको लागि पनि कार्यक्रम बनिन्छ, पोजिटिभ रेस्पोन्स आउँछ।
बारम्बार आश्वासन आएको हो नि त, यो समयमा यति दिनभित्रमा डेलिभर हुन्छ, तर डेलिभर भएन।
भयो, पुरा भएन। त्यही त हामी थियौँ त आश्वासन ल्याउने, दिल्ली र यहाँको जनताको बिचमा माध्यम भएर हामी नेतृत्वहरूले काम गरेको थियो।
कारण चाहिँ थियो होला नि त डेलिभर।
अब डेलिभर नगर्नु सक्ने के कारण हुनसक्छ? हाम्रो कुनै ठुलो माग त होइन। भारतको संविधानभित्र अट्नु सक्ने माग, भारतको संविधानले अरूलाई दिएको जस्तै माग हो। यो त कन्स्टिट्युसनको बाहिर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा युएनओमा गएर माग गर्ने त कुरै होइन। है, नागाको लागि, मिजोको लागि, कश्मिरीको लागि, लद्दाखको लागि, बिहारीको लागि, बङ्गालीको लागि संविधान अनुमोदन हुने, संविधानमा न्याय दिने, तर गोर्खाको लागि न्याय नदिने, त्यो पनि सबैभन्दा भारतको इतिहासमा सबैभन्दा पुरानो माग हाम्रै हो। र ठिकै छ, राज्यको माग केही कारणले डिले भयो होला, तर ट्राइबल स्टेटस जो अलरेडी हामी किन त्योमा डिले, किन हरेक चिजमा हामीलाई हेलचेक्राइ गर्ने, किन हाम्रो आवाज नसुनियो?
कारण जस्तो किचनभित्र त तपाईँहरू नै हुनुहुन्छ।
हामी त्यही छ भनेको जस्तो गर्थ्यो। हामीले के बुझ्नु, उनीहरूले भन्दैछ, मास्टर सेफहरूले भन्दैछ, ए हुँदैछ तिमीहरूको लागि बाहिरबाट देखाइरहेको गन्ध आएको जस्तो भयो, तर त्यो फेरि अरूलाई लगेर पस्किने झुक्कायो नि, पाहाडलाई झुक्कायो। र आजदेखि होइन, 1950देखि यता हामी लन्डिँदै आएको,
केही दिन अघि मात्र जितेको एमपीको चाहिँ के छ यस विषयलाई लिएर?
एमपीलाई हाम्रो केही छैन, एमपी पनि बिचरा ब्रिज हो, एमपीले पनि त्यही गर्छ। हामी अब बोल्छ उसले, अब उसलाई देखाएको होइन है, राजु विष्टलाई देखाउने, हामी चुनेर ल्याउने हो, ऊ जित्दा हामी नै नाच्ने हो, रमाई रमाई आफ्नो गोजीको पैसा खर्च गरी गरी एमपी बनाएको हामी।
अनि चुइ बोलेको छैन नि त। त्यही त मैले भन्नु चाहेको त्यही हो नि, खर्च गरेर त बनाए तर काम पनि त गर्नु पर्यो।
उसले अब होइन, काम त्यो अर्कै काम, हामीलाई त्यो रोड ब्रिज बाटो घाटो त्यो सब सेकेन्डरी कुरा हो।
तराईमा जति कुरा पहाडमा त केही गरेको छैन। होइन, यो विषयमा पनि बोलेको त देखिएन नि अहिलेसम्म।
उसले अब होइन एयरपोर्ट डेभलपमेन्ट गर्दैछ, बाटो बनिँदैछ, त्यो प्री प्लान प्रोजेक्ट्सहरू हो। अब यहाँ पनि गर्नुपर्ने हो।
होइन, तपाईँहरूले साथ दिएपछि त उहाँलाई झकझकाउने क्षमता पनि त राख्नु पर्यो नि त।
होइन, गरिरहेको छौँ, गरिरहेको छ। अब यहाँ सेन्ट्रल युनिभर्सिटीको प्रपोजलहरू ठुल्ठुलो अरू के के राम्रो राम्रो छ, तर हाम्रो मान्छेलाई चाहिएको चाहिँ के हो, बेसिक चिज चाहिँ के हो भन्दैन, राजनीतिक पोलिटिकल जस्टिसको कुरा हो।
अब यो कार्यहरू गरिराख्नु भएको छ, यतिन्जेल तपाईँहरूले विश्वास नगरेको होइन पहाडले है, विभिन्नलाई पनि विश्वास गरे, तर अहिले जनता लट्टिरहेको छ।
अहिले पनि गरिरहेको राजु विष्टलाई त अहिले पनि
अब यो तपाईँको कार्यले के जनताले साथ देला त?
होइन, जनताले साथ दिनु नदिनु होइन, जनताको लागि जनताले नै बोल्नुपर्ने कुरो हो। यो साथ दिनु के छ, हामी भोट लडेको भए साथ दिनुपर्ने।
होइन, तपाईँहरूको आन्दोलनमा साथ दिनु पर्यो नि त, तपाईँ मात्रै बोलेर त भएन होला सायद।
अब त्यो त दिल्लीले अब सबले लगाइदिएपछि, सबैले पार्टिसिपेसन गरेपछि त्यो निश्चय नै सफलभूत हुनेछ हामी।
नागरिकता फिर्ता गरिने भन्ने कुरा अघि तपाईँले सम्बोधनमा जनाउनु भयो नि।
अब हेर्नुहोस्, हामी नागरिक भएर पनि के फाइदा हो? जब यो देशले हामीलाई न्याय दिएन भने नागरिकता खत्तम पर्यो, सरेन्डर गर्नु पर्यो। रोहिङ्ग्यालाई दियो हाम्रो नागरिकता, रोहिङ्ग्यालाई दियो, त्यो सब प्रोसिड्योर छ, त्यो बादमा बताउँदा अहिले डाइजेस्ट हुँदैन।
अन्य देश
हाम्रोले पनि डाइजेस्ट गर्नु सक्दैन, दिल्लीले पनि डाइजेस्ट गर्नु सक्दैन। त्यसको प्रोसिड्योर छ, चार्टरतिर छ, युएन चार्टरतिर के के हो कसो हो, ट्राइबलहरूलाई सताउँदा, ट्राइबलहरूलाई न्याय दिँदा के हुनसक्छ, को कहाँ गएर बोल्नु सक्छ, कसले के बताउनु सक्छ, त्यो छ। त्यसको लागि अब त्यो भविष्यको रणनीति
यो कार्यले कहीँ न कहीँ भोलि गएर पहाडले के न्याय पाउँछ भन्ने के आशा राख्न सक्छ?
आशा छ, मलाई पनि आशा छ, हुन्छ भन्ने भन्नु सक्दैन। न्याय दिनेको जिम्मेवारी हो, न्याय माग्नेको, जस्टिस माग्नेको दोष होइन, तर जस्टिस माग्नै पर्यो नि हामीले, होइन? जस्टिस माग्नै पर्यो भारत देशको नागरिक भएपछि। नभए नागरिकता पनि ल्याऊ, अब यो भूमि अब के हो कसो हो त्यो अर्को घुमेर जान्छ राजनीति।
तपाईँले गरिरहेको कार्य काहीँ न काहीँ कतिवटा जनताले सुन्दाखेरि सराहनीय भनिरहेको छ, तर यहाँनिर कतिवटा रुलिङ दलहरू छ, उहाँहरूले तपाईँहरूको खिल्ली पनि उडाइरहेको छ नि।
उनीहरूको मजबुरी हो, बिचराहरूले राजनीति बुझ्दैन। एनजिओ गर्ने, कन्ट्र्याक्टी गर्ने मान्छेहरूलाई चौकीमा राख्दा, गलत मान्छेलाई गलत जग्गा राख्दा यस्तै हो। उनीहरूले के हेरिरहेको छ, कति बजेट आउँछ, कति काम हुन्छ, कति खानु, त्यो बिचरा उनीहरूलाई थाहै छैन। कन्ट्र्याक्टरहरू नेता भएपछि, एनजिओ चलाउनेहरू नेता भएपछि, बिजनेसम्यानहरू नेता भएपछि चाहिँ उनीहरूले profit before people, profit before people, हामी चाहिँ people before politics and profit, त्यो फरक छ अरू पार्टी र हामी।
5 अप्रिल 2025 मा गर्ने भएको खण्डमा के रहन्छ?
त्यो त्यति बेला बताउनु पर्छ।
भन्ने रणनीति तयारी छैन।
रणनीति तयार छ, बताउनु हुँदैन।
किन चाहिँ?
अब अझ त्यो त उनीहरूले खेलिदिइहाल्छ, यस्तो छ भने दुश्मन लगाइदिइहाल्छ, बुझ्नु भएन राजनीति।
तपाईँहरूको प्रोग्राम दिल्लीमा चाहिँ कहिले हुन्छ होला?
दिल्लीमा प्रोग्राम हुने दरकार छैन, दिल्लीले अब बोलाउनु पर्छ, बोलाउनु त बोलाइरहेको छ दिल्लीले। एनडिए एलायन्सको पार्टनर भएर हरेक प्रोग्राममा इन्भिटेसन आउँछ, प्रेसिडेन्टले आउँछ, जेनरल सेक्रेटरी भएर मलाई आउँदैछ हरेक प्रोग्राम। अस्ति भर्खर त्यो सोसियल मिडियाको ट्रेनिङहरूमा पनि आयो, अटल बिहारी वाजपेयीको प्रोग्राममा पनि आयो, तर अहिले हामीले अलिक एब्सटेन गरिरहेको छौँ। पहिला चाहिँ हाम्रो वार्ताको लागि कुरा होस्, एनडिए एलायन्सको पार्टनर भएपछि हामीलाई एउटा वार्ता होइन, वार्ता भनेपछि के छ हाम्रो अहिले सुन्नु पर्यो।
नर्थ बङ्गाल अस्ति जुन चाहिँ कुरा आयो,
त्यो हाउसको प्रिरोगेटिभ पनि होइन, हाउसको पावर पनि होइन, हाउसको क्षमता पनि छैन। जबसम्म भारतको संविधानमा आर्टिकल 3 छ तबसम्म राज्य बनाउने पोसिबिलिटिज केन्द्रको हो। र जति पनि राज्यहरू बन्यो, ठुला राज्य, सानो राज्य, राज्यलाई चुराएर अर्को राज्य, दुईटा राज्य मिलाएर एउटा राज्य, युनियन टेरिटरी, त्यो सेन्टरको प्रिरोगेटिभ हो, पार्लियामेन्टले गर्नु सक्छ। दिल्लीको पोलिटिकल will छ र नेसनल इन्ट्रेस्टमा पनि त्यो बनिन्छ। बङ्गालको एउटा धर्म हो, बङ्गालको एउटा धर्म हो। हामी विभाजन, अब विभाजनको कुरा पनि त होइन, बङ्गालको भूभाग भए पो विभाजन।
नर्थ बेङ्गलको लागि चाहिँ हुन्छ, तर हामी त नर्थ बेङ्गलको पनि होइन नि त, हामी त नर्थ बेङ्गलको पनि परेनौँ। उनीहरूले नर्थ बेङ्गलको लागि के के गर्दा हुन्छ, तर हाम्रो अर्को इतिहास, हामीलाई त मिसाउनु हुँदैन नर्थ बेङ्गल।
दाजु, मेरो अन्तिम प्रश्न है, तपाईँले विभिन्न प्रकारको स्टन्ट गरिरहेको देखिन्छ होइन, हिजो अस्ति त डल्ले खोर्सानीको जुन धेरै भयो, तर एउटा के अरे एमएलए भएको नाताले है, एउटा दार्जिलिङको छोरा भएको नाताले, माटोलाई माया गर्ने छोरा भएको नाता भएले यो दार्जिलिङलाई भोलि कस्तो देख्न चाहनुहुन्छ, त्यो स्टन्टलाई बिर्सेर भन्नुपर्दाखेरि चाहिँ?
होइन, स्टन्ट त म गर्नु सक्दिनँ। पार्ट अफ पोलिटिक्स हो, पार्ट अफ एन्टरटेनमेन्ट हो, बियोन्ड पोलिटिक्स हो, मेरो नेचर हो, मेरो क्यारेक्टर हो। त्यसमा पनि मेसेज हुन्छ, कसैले च्यालेन्ज गर्यो मैले गरिदिएँ, त्यो पनि हुन्छ, त्यसले कुनै बिगार्दैन है, त्यसले कुनै बिगार्दैन। तर अब दार्जिलिङलाई कस्तो देख्न चाहन्छु, कस्तो देख्न चाहन्छु?
यस, कस्तो देख्न चाहनुहुन्छ?
सुभाष घिसिङको सपनाको दार्जिलिङ देख्न चाहन्छु। सुभाष घिसिङले जसको परिकल्पना, उहाँले प्राप्तिमा छरेको सृजनाको बिउहरू अहिलेसम्म फुल्न सकेको छैन, त्यो बिउहरू फुल बनाउन चाहन्छु। यही मेरो परिकल्पना छ।
Thank you.
यो हो SG news.